नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा संघको पोखरामा जारी दशौं महाधिवेशनमा निर्वाचन प्रक्रिया अघि बढेको छ। निर्वाचन समितिले आज सार्वजनिक गरेको तालिका अनुसार अपराह्न 4 देखि साँझ 6 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। सोमबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान समय राखिएको छ। त्यसपछि मतगणनाको समय निर्धारण गरिएको छ। महाधिवेशनबाट फेरि दोहोरिन चाहेका वर्तमान अध्यक्ष क्षितिज थेवे र महासचिव सुमन पुनबीच प्रतिस्पर्धा देखिएको छ। तर नेताहरू सर्वसम्मतको प्रयासमा जुटेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन भन्दै थेवेलाई अध्यक्ष बनाउने र पुरीलाई पार्टीमा व्यवस्थापन गर्ने चर्चा भए पनि उनले मानिरहेका छैनन्। अध्यक्ष पदका आकांक्षीलाई व्यवस्थापन गर्न राष्ट्रिय युवा संघ नेपालले पार्टी निर्देशन विपरीत उपाध्यक्षबाट महिलाको कोटा पनि हटाएको छ। तर अध्यक्ष सर्वसम्मत हुने सम्भावना अहिलेसम्म देखिएको छैन। उपाध्यक्ष महाराज गुरुङ र महासचिव सुमन पुरीले पहिलेदेखि अध्यक्ष पदको दाबी गरिरहेका थिए। तर बहालवाला अध्यक्ष क्षितिज थेबेले दोहोरिन चाहेपछि गुरुङ पुनः उपाध्यक्ष रहने गरी पछि हटेका छन्। महासचिव पुरीले उपाध्यक्ष स्वीकारेनन्। अध्यक्षमै प्रतिस्पर्धा गर्ने अडान लिए। उनैलाई बनाउनका लागि विधान संशोधन गरेर महिला उपाध्यक्षको कोटालाई सचिवमा झारिएको छ। एमाले जनसङ्गठनमा एक अध्यक्ष, महिलासहित दुई उपाध्यक्ष, एक एक महासचिव, उपमहासचिव, प्रचार, विदेश मामिला, संगठन र आर्थिक विषय हेर्ने गरी 4 सचिव बनाउन निर्देशन दिएको थियो। युवा संघले विदेश हेर्ने गरी बनाउनु पर्ने सचिवलाई कटौती गर्दै महिलालाई समावेश गरेको छ। मतदानका लागि काठमाडौँबाट 45वटा भोटिङ मेसिन शनिबार साँझ पोखरा लगिएको छ। महाधिवेशनमा देशभरबाट 1800 प्रतिनिधि छनौट भएका छन्।
नेकपा एमाले निकट राष्ट्रिय युवा संघको नयाँ नेतृत्व चयनका लागि शुक्रबारदेखि पोखरामा दशौं महाधिवेशन चलेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत हालैका अध्यक्ष क्षितिज थेवेलाई पुनः अध्यक्ष बनाउन चाहेपछि अन्य आकांक्षीले असन्तुष्ट जनाएपछि चुनावी प्रक्रियामा गएको हो। हेरौं देशभरबाट महाधिवेशनमा सहभागी प्रतिनिधिको भनाई आजको आम आवाजमा।
राष्ट्रिय युवा संघ नेपालको महाधिवेशनबाट आएका प्रतिनिधिहरूको बिचबाट नै आउँछ। त्यसबाट महाधिवेशनमा आउनुभएका हरेक प्रतिनिधिहरू केन्द्रीय सदस्य हुनको निम्ति, पदाधिकारी हुनको निम्ति योग्य हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ।
युवा सङ्घ, हामीले युवा सङ्घ, हाम्रो युवा सङ्घको कमरेडहरू सबै 101 नै हुनुहुन्छ।
म चाहिँ चाहन्छु जो हाम्रो चाहिँ अब हुनेवाला अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ नि हामी सबै विशेष गरी युवाहरूलाई चाहिँ युवाको शक्तिलाई चाहिँ एक गरेर उहाँले चाहिँ नेतृत्व गर्ने अध्यक्ष चाहिँ हाम्रो बिचमा आउनुहुन्छ भन्ने मलाई आशा छ।
यो दशौं राष्ट्रिय महाधिवेशनबाट सक्षम सबैलाई मिलाएर लैजाने, सक्षम र नेतृत्व लिन सक्ने युवा आइदिनु हुन र अहिलेको यो अवस्थामा पनि अहिलेको युवाहरूले टाँसेर भित्तामा नाम टाँसेर होइन, स्वच्छ प्रतिस्पर्धाबाट जो आए पनि सक्षम युवा हुनुहुन्छ, स्वच्छ प्रतिस्पर्धाबाट आएको सबैभन्दा राम्रो लाग्छ।
जसले चाहिँ अब अहिलेको युथलाई चाहिँ एकसाथ राखेर अब मजाले देशहरू चलाउने त्यस्तो बनाउनुहोस्। अनि अहिलेको मात्र होइन, पछि फ्युचर पनि सबै युथहरूको चाहिँ राम्रो होस्। अब जो अहिले बाहिर गइराख्नु भएको छ उहाँहरूलाई पनि अब नेपाल नै तानेर अब अरूहरू देश जस्तै झन् विकसित होस्। अनि हाम्रो अब यो पार्टीलाई पनि एकदमै असल तरिकाले चाहिँ ढङ्गले चाहिँ लान सकुन् एकतामा।
पार्टीको नेतृत्वले पनि युवा सङ्घसँग भर गरेको हुन्छ। युवा सङ्घमा कस्तो नेतृत्व आओस् भन्ने पार्टी नेतृत्वले र पार्टीको अहिलेको श्रद्धेय प्रधानमन्त्रीज्यूले उहाँले पनि भर गर्नुहुन्छ। हामीले युवा सङ्घले पार्टीसँग भर गर्ने, पार्टी नेतृत्वसँग भर गर्ने होइन कि पार्टी नेतृत्वले युवा सङ्घसँग भर गर्छ। युवा सङ्घ चलायमान होस्, युवा सङ्घ सशक्त होस्, युवा सङ्घ प्रभावकारी भूमिका खेल्न सक्ने होस्, जुझारु होस् भन्ने चाहनुहुन्छ।
सो महाधिवेशनबाट आउने नेतृत्वले नेकपा एमाले माथि चौतर्फी प्रहार, देशी विदेशी सम्पूर्ण शक्तिहरूले नेकपा एमाले माथि गरेको प्रहार र हाम्रो पार्टीले गरेका चाहिँ ल्याएका जनपक्षीय कार्यक्रमहरूको विरुद्धमा जुन खालका कुप्रचारहरू भएका छन् यसलाई चिर्न सक्ने खालको नेतृत्व।
पार्टीको राजनीति गरेर, सङ्गठनको राजनीति गरेर त्योभन्दा बाहिर जाँदाखेरि जुन संसदीय राजनीतिमा होमिनु पर्ने आवश्यकता हुन्छ, त्यो खालको जुन चुनौती हुन्छ त्यसको लागि पनि पार्टीभित्र सङ्गठनभित्र नै हामीले जुन चाहिँ यसरी चुनावको प्रतिस्पर्धाको चाहिँ यसरी यो जुन अभ्यास गर्न सक्यो भने चाहिँ हामी बाहिर जाँदाखेरि चाहिँ अझ सबल भएर, अझ बलियो भएर, अझ दक्ष भएर चाहिँ जान सक्ने पनि यो जुन चुनावको।